कराउनु, ढल्नु, रुनु गर्नु होइन। साँचो जागृति चाहिँ वास्तवमा नि भित्रबाट नै ख्रिस्ट येशू जस्तै हुनु हो। आमेन, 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 आमेन। आज यो फर्स्ट सेसनमा बोल्न चाहन्छु तपाईँहरूको बिचमा नि निर्णयको बारेमा, पावर अफ your decision. तपाईँको जिन्दगी हो, तपाईँको जिन्दगीमा नि तपाईँको निर्णय मात्रै चल्छ। हालेलुया। तपाईँको जिन्दगीमा नि तपाईँको निर्णय मात्रै चल्छ। यदि तपाईँले बिग्रिने निर्णय गर्नुभयो भने नि तपाईँको बाउले तपाईँलाई पिट्दा पनि हुँदैन। यदि तपाईँले मुख लाग्ने निर्णय गर्नुभयो भने नि श्रीमानसँग पास्टरले तपाईँको शिरमा हात राखेर तपाईँलाई अभिषेक गरेर ढाले पनि हुँदैन। तपाईँको जिन्दगी हो, तपाईँको निर्णय हो। यहाँ सुन्नुहोस् है, यदि तपाईँले निर्णय गर्नु भएन भने नि, यदि कुनै मान्छेले आफै निर्णय गरेन भने नि, परमेश्वरले उसले अनन्त जीवन पाएको चाहना गर्दा गर्दै पनि नि त्यो मान्छेले नि अनन्त मृत्यु नै भेटाउँछ। परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएको होइन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ भन्छ। अनि परमेश्वरले मान्छेमा नि निर्णय गर्ने क्षमता हालिदिनु भएको छ। तपाईँले कुन कुर्ता सुरुवाल लाउने त्यो तपाईँको निर्णय हो। तपाईँले जिन्स लाउने कि बेली जिन्स लाउने कि चुज लाउने कि ग्रन्स लाउने कि त्यो तपाईँको निर्णय हो। वचन पढ्ने कि नपढ्ने त्यो तपाईँको निर्णय हो। वचन मान्ने कि नमान्ने त्यो तपाईँको निर्णय हो। वचन सुन्ने कि नसुन्ने त्यो तपाईँको निर्णय हो। तपाईँको जिन्दगीमा नि तपाईँको बाहेक कसैको पनि निर्णयले काम लाग्दैन। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, सही निर्णय गर्नुहोस्। आमेन, आमेन, आमेन। आज धेरै ख्रिस्ट येशूलाई पाएको मान्छेहरू पनि नि व्यभिचारमा छ। आज धेरै ख्रिस्ट येशूलाई पाएको मान्छेहरू पनि नि पापमा छ। आज मलाई यो कुरा भन्नु मलाई गाह्रो पर्छ कि, तर आज धेरै क्रिस्चियनको घरमा पनि नि बुढाबुढीको महाभारत हुन्छ। अनि आज धेरै क्रिस्चियनहरूले पनि मुखदेखि नै श्रापिराखेको हुन्छ। कतिजना बाबुआमाले यति साह्रो श्राप छ आफ्नो बच्चालाई नि, बिहानै उठ्छ अनि ओइ घोप्टे भन्छ, दिउँसो उठ्छ ओइ घोप्टे भन्छ, बेलुका उठ्छ ओइ घोप्टे भन्छ। अनि घोप्टे भन्दा भन्दा उसको छोरा फाइनली नि रक्सी खाएर घोप्टिनु थाल्छ। अनि फेरि हामी क्रिस्चियन फेरि यस्तो भयो नि, हरेक कुरामा नि शैतानलाई दोष दिन्छ। शैतानले गर्दा, शैतानले गर्दा, शैतानले गर्दा। पास्टर बाउ मैले त रक्सी खाएँ नि, किन खाएको? शैतानले गर्दा अरे। पास्टर बाउ मैले त बुढी कुटेँ नि, किन कुटेको? शैतानले गर्दा अरे। मैले 13 वर्षको उमेरमा पहिलोपल्ट चुरोट समातेँ, अनि केही महिनामा गाँजा समातेँ, अनि गोटी खाएँ, ब्राउन सुगर खाएँ, सुई हाने। तर मलाई कुनै दिन पनि शैतानले आएर नि गोटी चाहिँ दिएन, शैतानले मलाई चुरोट दिएन, शैतानले मलाई रक्सी दिएन। शैतानले गोटी बेच्छ? लु भन्नुहोस् त, शैतानले रक्सी बेच्छ? शैतानले गाँजा बेच्छ? त्यसो भने नि हरेक कुरामा नि शैतानलाई दोष नदिनुहोस्। तपाईँले नि शैतानलाई दोष दिँदा दिँदा नि शैतान नि इयरफोन लाएर बस्छ अरे, वाक्क लागेर। आजकल शैतान पनि टेन्सन भएको छ अरे, क्रिस्चियनले बेसी दोष लाएर। चिया पकाउँछन् हाम्रो क्रिस्चियन दिदीबहिनी, चिया पकाउँछन् कि अनि जान्छन् गाउँ डुल्न, अनि गएर कुरा काटेको काटेकै काटेको काटेकै काटेको काटेकै, अनि फेरि प्रार्थनाको योद्धा अरे। त्यस्तो प्रार्थनाको योद्धा मलाई त चाहिएन भयो, त्यो त कुरा काट्ने योद्धा रहेछ। अनि चिया पकायो, अनि कुरा काट्नु गयो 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 गयो, अब चिया त पोखिहाल्छ उम्लेपछि, अनि आएर यीशुको नाममा शैतानलाई बाँध्दछु भन्छ। शैतानले त केही गरेकै छैन नि। हालेलुया। त्यो तपाईँको जिन्दगी हो, यो तपाईँको निर्णय हो। यदि तपाईँले नि चेन्ज हुने निर्णय गर्नुभयो भने नि तपाईँ चेन्ज हुन सक्नुहुन्छ। तर तपाईँले नि निर्णय गर्नु हुँदैन र एनी टाइम अलवेज शैतानलाई मात्र ब्लेम गर्नुहुन्छ भने नि तपाईँको जिन्दगी कहिले चेन्ज हुँदैन। म सँगसँगै मेरो साथीले पनि प्रभुलाई पायो, मैले पनि अन्य भाषा बोलेँ, उसले पनि अन्य भाषा बोल्यो। म पनि अभिषेकले ढलेँ, ऊ पनि अभिषेकले ढल्यो। मैले पनि रुँदै गवाइदिएँ, उसले पनि रुँदै गवाइदियो। अहिले म यहाँ छु, ऊ अझै पनि सिगरेट खाँदै हिँड्छ। त्यसो फरक के भयो त? एउटै प्रभु, एउटै पवित्र आत्मा, एउटै बप्तिस्मा, एउटै बाइबल। उसले नि निर्णय गर्नै सकेन। मैले उसलाई कति भन्थेँ, अब सङ्गत छोड्नुपर्छ, अब सङ्गत छोड्नुपर्छ। उसले सङ्गतै छोडेन। मैले चाहिँ सङ्गत टाटपुट छोडिदिएँ। मैले प्रभुलाई पाएको 3.5 सालसम्म नि मलाई खाने, मसँगै खाने, खुवाउने मेरो जिग्रीहरूसँग पनि भेट्नु गइनँ, किनकि मलाई थाहा थियो। सुन्नुहोस् है, अब धेरैपल्ट जवान भाइ बहिनीहरू नि जागृति कन्फरेन्समा जान्छन्, छुटकारा पाउँछन्, गवाई दिन्छन्, अनि फर्केर फेरि त्यही साथीको सङ्गतमा गर्छन्। साथीले छुटकारा पाएको छैन, छुटकारा तपाईँले मात्रै पाएको। हालेलुया। आज धेरै हाम्रो क्रिस्चियन भाइ बहिनीको गोजीमा अहिले हात लगायो भने नि भोला पाउँछ, थाहा छ नि भोला भनेको, गुटखा पाउँछ। मलाई पनि तपाईँले 11 वर्ष अगाडि तपाईँले मेरो गोजीमा हात हालेको भए नि तपाईँले ब्राउन सुगर पाउँथ्यो होला, सुई इन्जेक्सन पाउँथ्यो होला। तर अहिले तपाईँले मेरो आत्मामा हात हाल्नुभयो भने तपाईँले खालि अभिषेक पाउनुहुन्छ, खालि येशू पाउनुहुन्छ। आमेन, आमेन, आमेन। म भकभकेर बोल्ने मान्छे हो, म महा झगडिया मान्छे हो। मेरो आफ्नो श्रीमतीको दाजुलाई म कट्टी बोकेर काट्नु गएर जेल बसेको मान्छे हो। मलाई मेरै गाउँको मान्छेहरूले 17 वर्ष अगाडि मर्ने गरी कुटेर फ्याँकिदिएको मान्छे हो। बाइबलमा यसो भन्छ, हे मेरो छोरो, अल्प आयुमा किन मर्छस् भन्छ। सुन्नुहोस् है, हे मेरो छोरो, अल्प आयुमा किन मर्छस् भन्छ। प्राय केटाहरूलाई, प्राय जवान भाइहरूलाई म बताउन चाहन्छु, राति राति घरदेखि बाहिर ननिस्किनुहोस्, कबिर सिंह नहुनुहोस्, तेरे नाम नहुनुहोस्, बाहिर बाहिर नजानुहोस्, समय खराब छ भन्छ बाइबलले। आमेन, आमेन, आमेन। किनकि दिन खराब छ भन्छ। हालेलुया। सो निर्णय गर्नुपर्छ चेन्ज हुने, बदलिने। मेरो आमाको सुनको सिक्री मैले कति बेचेँ मलाई थाहा छैन, तर मैले निर्णय गरेँ प्रभु पाएपछि अब म मेरो आमालाई सुनको औँठी दिन्छु भनिकन, अनि त्यो मैले उहाँलाई दिएँ पनि। आमेन, आमेन, आमेन। पहिलो कुरा, परमेश्वरले नि मानिस बनाएको, रोबोट बनाएको होइन। अझ धेरै विश्वासीले चाहन्छ कि यीशु स्वतै आइदियोस्, तथास्तु भनिदियोस्, सबै चेन्ज पाओस् भन्छ। यीशु त्यसो कहिले पनि आउँदैन। अझ धेरै विश्वासीको चाहना त्यही हुन्छ, यीशु स्वतै आइदियोस्, तथास्तु भनिदियोस्, सबै राम्रो होस्। त्यसरी कहिले पनि हुँदैन। निर्णय गर्नुपर्छ। आमेन, आमेन, आमेन। म क्रिस्चियन भएको 3 महिना पछाडि नै मैले फुक्दाखेरि नि मान्छे बाङबुङ ढल्नु थाल्यो। अन्य भाषा बोल भन्थ्यो नि, मान्छेले अन्य भाषा बोल्नु थाल्यो। फोनमै प्रार्थना गर्थे, मान्छे अभिषेकले ढल्नु थाल्यो। तर अभिषेकले ढालेर के गर्नु, मान्छे बुढीलाई किचकिच पुरा गर्थे घरमा आएर। त्यो भएको बाद त मैले प्रार्थना गरेँ परमेश्वरलाई, मेरो श्रीमतीलाई चेन्ज गरिदिनुहोस् भने। अनि परमेश्वरको आत्मा बोलेर भन्नुभयो, तेरो श्रीमती एक नम्बर छ, तँ आफै सुध्री भन्नुभयो। अनि निर्णय फेरि मैले गर्नु पर्यो। आमेन, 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 आमेन। अब धेरैजनाको सेवकाई नि शक्तिशाली हुँदैन, थाहा छ किन? किनकि पुलपिटमा अर्कै, घरमा अर्कै हुन्छ। मैले पत्नीलाई प्रेम गरेँ भनेर प्रचार गर्दै गर्दाखेरि नि डाइभोर्स हुनु आँटेको पनि तलाक भयो, तलाक हुनु आँटेको पनि नि प्याचअप भएको छ। किनकि मैले पत्नीलाई प्रेम गर भन्दै गर्दाखेरि नि म मेरो पत्नीलाई प्रेम गर्छु। आमेन, आमेन, आमेन। जब लभ परेर विवाह भयो नि, मेरो श्रीमतीले मलाई पहिलोपल्ट नि पहेँलो कलरको हुडी किनेर ल्याइदियो। म झ्यापमा हराएको थिएँ, तिमी आज पनि झ्यापमा आयो, ल ठिकै छ, केही छैन, लु भइहाल्यो, लु यो लाऊ पहेँलो हुडी भन्यो। त्यो हुडी मैले यस्तो हेरेँ, मलाई मन परेन।
मन नपराउनु त पाइन्छ नि, मन नपराउनु पाइन्छ कि पाइँदैन? पाइन्छ नि होइन? तर उसको मुखैमा त्यो फ्याल्नु चाहिँ पाइँदैन थियो नि त। त्यो मैले उसको मुखैमा यसरी फात्तै फ्याँकिदिएँ। तर परमेश्वरले महिमा भएको होस्, मैले बिहा गरेको 17 वर्ष भइसक्यो। एक वर्ष अगाडि मेरो श्रीमतीले मलाई भन्यो, बोनी तिमीसँग बिहा गरेर मैले नि मेरो माइतीमा नपाएको सुख पाएँ भन्यो। परमेश्वरको आत्माले खालि नि ढाल्दैन मात्रै, परमेश्वरको आत्माले खालि नि अन्य भाषा मात्रै दिँदैन, परमेश्वरको आत्माले नि राम्रो श्रीमान, राम्रो छोरा, राम्रो भाइ, राम्रो दाजु, राम्रो व्यक्ति हुनुको लागि पनि सहायता गर्छ। तपाईँ भन्नुहुन्छ के तपाईँ अन्य भाषा बोल्नुहुन्न? म त अन्य भाषाको अर्थ पनि खोल्छु, अगमबाणी पनि गर्छु। तर मैले धेरै दिदीबहिनीहरू नि अन्य भाषा बोलेर नि सासूसँग नबोल्ने भेटाएको छु, स्ट्रेट भनेको। अझ धेरै दिदीबहिनीहरू नि अन्य भाषा बोल्छ, रिबा शेखे रिबा हान, बुढासँग बोल्दैन। के फाइदा भयो त नि? हालेलुया। के फाइदा भन्नुहोस् त, के फाइदा भयो त? अन्य भाषा बोल्नुहोस्, बुढासँग पनि बोल्नुहोस्। अन्य भाषा बोल्नुहोस्, सासूसँग पनि बोल्नुहोस्। अन्य भाषा बोल्नुहोस्, चर्चको पास्टर बाउसँग पनि बोल्नुहोस्। आज धेरै धेरै विश्वासीले नि पास्टरलाई मन पराउँदैन, बरु वक्तालाई मन पराउँछ। स्ट्रेटली भनेको, म पनि वक्तै हो। आज धेरै विश्वासीको समस्या यो छ, आफ्नो मण्डलीको पास्टरलाई मन पराउँदैन, वक्तालाई मन पराउँछ। वक्तालाई मन पराउनु राम्रै हो, तर म भन्नु चाहन्छु वक्तालाई भन्दा धेरै नि आफ्नो मण्डलीको पास्टर बाउलाई मन पराउनुहोस्। आमेन, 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 आमेन। किनभने वक्ता भनेको नि झुल्किने मात्रै हो, एक वर्षमा एकपल्ट, बेसी चाहिँ बेसी दुईपल्ट। तर पास्टर बाउ भनेको नि सधैँ आइराख्नुहुन्छ। आमेन, आमेन, आमेन। अस्ति मलाई एकजना भाइले वाट्सएपमा यसो लेख्नु भएको थियो, तपाईँ पास्टर बोनी हुनुहुन्छ? हजुर म पास्टर बोनी हो। जय मसीह पास्टर बाउ, मलाई तपाईँको वचन साह्रै मनपर्छ, तपाईँको सेवकाई साह्रै मनपर्छ, मलाई परमेश्वरले अगमबानी गर्ने वरदान दिनुभएको छ, म तपाईँको मण्डलीमा आउन चाहन्छु भने। अनि मैले उसलाई भने, परमेश्वरले तपाईँलाई अगमबानीको वरदान दिनुभएको छ भने नि मेरो मण्डलीमा आउनु पर्दैन, तपाईँकै मण्डलीमा बसिराख्नुहोस्। आमेन, आमेन, आमेन। अनि भोलि मेरो मण्डलीमा आएको बादमा फेरि तपाईँलाई परमेश्वरले चङ्गाइको वरदान देला, अनि तपाईँ कहाँ पुग्ने फेरि नि? बाइबलले नि परमेश्वरको भवनमा रोपिनेहरू चाहिँ मौलाउँछन् भन्छ। हालेलुया। विश्वासीको नि एउटा निश्चित चर्च हुनुपर्छ। आज यता, अब भोलि यता, पर्सि यता, त्यो हुनु हुँदैन। आमेन, आमेन, आमेन। अहिले जुममा आइडी पासवर्ड धेरै सेवकाईको आइरहेको हुन्छ। आज धेरै विश्वासहरू नि घरि यो वक्ताको पछाडि, घरि यो वक्ताको पछाडि, घरि यो वक्ताको पछाडि गइरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, वक्ताको पछाडि होइन, अब आफ्नै मण्डलीको पछाडि लाग्नुहोस्। आमेन, आमेन भन्नुहोस् त। तर पास्टर बाबु, मेरो पास्टरलाई त वचनै बोल्नु आउँदैन, वचन बोल्नु आउँदैन होला, तर याद गर्नुहोस् तपाईँलाई प्रभुमा हुर्काउने त्यही व्यक्ति हो फेरि। हालेलुया, हालेलुया, हालेलुया। त्यो म प्रत्येक विश्वासीलाई नि उत्साह दिन चाहन्छु, च्यालेन्ज दिन चाहन्छु, आफ्नै स्थानीय चर्चलाई माया गर्नुहोस् र आफ्नै चर्चको पास्टरलाई माया गर्नुहोस्। आमेन, आमेन, आमेन। अस्ति मलाई एकजना बहिनीले फेरि वाट्सएपमा मेसेज गर्यो, पास्टर बोनी म तपाईँको वचन पुरा सुन्छु, मलाई पुरा मन पर्यो, म तपाईँको मण्डलीमा म दशांश दिन चाहन्छु भन्यो। के दिन चाहन्छु भन्यो? दशांश दिन चाहन्छु भन्यो। मैले राम्रो शब्दले सम्झाइदिएँ, दशांश मेरो मण्डलीमा होइन, तपाईँकै मण्डलीमा दिनुहोस्। दशांशदेखि बाहेक दिनु मन पर्यो भने चाहिँ म जिन्दाबाद। आमेन, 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 आमेन। दशांश भनेको चाहिँ वक्तालाई दिने होइन नि त, त्यो त आफ्नो मण्डलीमा दिनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अब केही समय बोल्नु चाहन्छु म यो जवान बहिनीहरूसँग, जवान भाइहरूसँग। आज तपाईँलाई चर्चमा देखेँ खुसी लागेको छ है, भोलि तपाईँलाई मैले नि सिनेमा हलमा भेट्नु नपर्छ फेरि, स्ट्रेटली भनेको।
बाइबलले नि तिमीहरू संसारको नुन र ज्योति हो भनेको छ, मण्डलीभित्रको होइन, संसारको नुन र ज्योति हो अरे। मेरो चर्चको माथि सिनेमा हल छ। मेरो चर्च 4 तल्लामा छ, 5 तल्लामा सिनेमा हल छ। कुन फिल्म छ सबै थाहा हुन्छ मलाई। आज धेरै क्रिस्चियन भाइ बहिनीहरूले नि जिजसको प्रमोसन गर्दैन। हामी यो संसारमा नि येशूलाई प्रमोट गर्नुको लागि छौँ। हालेलुया, आमेन, आमेन, आमेन। त्यो अभिषेकमा हिँड्नुहोस् न हौ, त्यो शक्ति र त्यो सामर्थ्यमा हिँड्नुहोस् न हौ। त्यो फिल्म खेल्ने मान्छे पनि तपाईँको सामने आओस् क्या, मलाई पनि तिम्रो यीशुको बारेमा भन भनेर। हालेलुया, हालेलुया, हालेलुया। अस्ति मेरो चर्चको तल क्याफेमा म कफी खाँदै बसिरहेको थिएँ। चारजना विश्वासी कुद्दै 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 आएर पास्टर बोनी होइन भने, हजुर हो त भने फोटो खिच्नु न, फोटो खिचिहालेँ। मैले हाँसिदिइहालेँ, हाँस्दै पऱ्यो फोटो खिच्दाखेरि, मुसुक्क हाँसिदिएँ। अनि कफी सबै खायो उनीहरूले पनि। अनि फेरि कुद्दै कुद्दै आयो, अनि कानमा सुटुक्क पास्टर पो अलिकति हतार भएर भने, मैले भने कहाँ जानुहुन्छ? मेरो मण्डलीको होइन है, अर्कै मण्डलीको। ए माथि फिल्म छुट्नु आँट्यो अरे। फिल्म छुट्दाखेरि नै फेरि हेर्नु पाइन्छ, स्वर्ग चाहिँ छुट्नु भएन फेरि। आमेन, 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 आमेन। गाडी छुट्दा फेरि पाइन्छ, प्लेन छुट्दा फेरि पाइन्छ, ट्रेन छुट्दा पनि फेरि पाइन्छ, गर्लफ्रेन्ड छुट्दा पनि अर्को गर्लफ्रेन्ड पाइन्छ। स्वर्ग चाहिँ छुट्नु भएन। हालेलुया, आमेन, आमेन, आमेन। मलाई पनि मेरो जीवनको पहिलो गर्लफ्रेन्डले जब छोड्यो नि, पुरा मर्न मन लागेको भाइ। साँच्चै चित्तै नबुझेको क्या, किन छोड्यो भनेर। रुद्दा पनि हुँदैन, हात काट्दा पनि हुँदैन, फोन गर्दा पनि हुँदैन, जति बोलाए पनि आउँदैन, त्यस्तो हुँदो रहेछ क्या। तर एउटा गर्लफ्रेन्ड छुट्यो नि, के भयो त? मेरो विवाह भएन, मेरो विवाह भएन। त्यही भएर नि गर्लफ्रेन्ड छुट्यो भन्दैमा, बोयफ्रेन्ड छुट्यो भन्दैमा नि मर्नु हुँदैन है। यीशु चाहिँ छुट्नु भएन। हालेलुया, आमेन, आमेन, आमेन। यीशु चाहिँ छुट्नु भएन। सारा जगतको आत्मालाई पनि आत्मा चाहिँ गुमायो भने तिमीलाई के लाभ भयो भन्छ। हालेलुया। कतिजना जवान भाइहरूले के के खाएको छ भनेर नि मैले अगमबानी पनि गर्नु पर्दैन, म त हेरेरै चिनिदिन्छु। साँच्ची हो, कतिले अगमबानी गर्नु पर्ला, म त हेरेरै चिनिदिन्छु के खाएर आएको छ। त्यो सबै मैले खाएको। 13 वर्षदेखि 25 वर्षसम्म नि ब्राउन सुगर मात्रै खाएको, अन्तिममा सुई पनि हानेको, सबै मैले खाएको छु। त्यो सबै कुरा खाँदाखेरि नि जिन्दगी नि तल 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 गयो। तर त्यो सबै कुरा खानु छोड्यो नि, जब यीशुको आत्मालाई पिउनु थाल्यो नि, पवित्र आत्मालाई, अभिषेकलाई, तब जिन्दगी नि माथि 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 गयो। आमेन, आमेन, आमेन। मेरो साथीको दोकान थियो, अनि त्यो चोकमा हामी गिटार समातेर गीत गाउँदै बस्थ्यौँ। दम मारो दम मिटु जाए गम, बोलो सुबह शाम, गाँजा खाम कि गोटी खाम। हामी यसरी गीत गाउँथ्यौँ। म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, ताल परेमा हरामी छु, चारैतिर म नामी छु, यस्तो गीत गाउँथे। तर अहिले नि आराधनाले भरिएर सुन्दरताले। हालेलुया, आमेन, आमेन, आमेन। अब त सबै कुराहरूलाई मैले नि छोड्ने निर्णय गरेँ। आमेन। त्यो संसारको थोकहरूलाई, त्यो ड्रगहरूलाई, त्यो खराब सङ्गतहरूलाई मैले नि छोड्ने निर्णय गरेँ। र अब मैले नि मेरो सृष्टिकर्तालाई, मेरो उद्धारकर्तालाई पछ्याउने निर्णय गरेँ। आमेन, आमेन, आमेन। जब यीशु तपाईँ भरिनुहुन्छ नि, तपाईँलाई नि क्रिस्चियन, नन क्रिस्चियन सबैले तपाईँलाई बोलाउँछन्। हालेलुया, आमेन, आमेन, आमेन। आत्माले भरिनुपर्ने यो पुस्ता, अभिषेकले भरिनुपर्ने, तर नि रक्सीले भर्दैछ, व्यभिचारले भर्दैछ, पापले भर्दैछ। तपाईँ क्रिस्चियन बाबाआमालाई पनि म च्यालेन्ज गर्न चाहन्छु, बच्चालाई नि सङ्गति जा मात्र भन्ने होइन, आफू पनि जाने हो। बच्चालाई प्रार्थना गर मात्र भन्ने होइन, आफू पनि गर्ने हो। बच्चालाई फास्टिङ बस मात्र भन्ने होइन, आफू पनि बस्ने हो। हालेलुया। आफू चाहिँ बिहानदेखि बेलुकीसम्म बुढाबुढी झगडा गरेको गरेको, श्रापेको श्रापेकै, लापा परेको परेकै, अनि बच्चालाई भनेर हुन्छ सुध्री भनेर। हालेलुया, हालेलुया, हालेलुया। अस्ति मैले मेरो चर्चमा मलाई 1 लाख रुपियाँ भेटिहाल्नु मन पर्यो, अनि मैले मेरो ब्याङ्कबाट 1 लाख निकालेर आएँ, अनि मेरो बच्चाहरूलाई मैले देखाएँ। छोरी हेर्दा यो के हो? मेरो छोरीहरूले भन्यो पापा पैसा हो। अनि मैले भने थाहा छ कति धेरै पैसा हो? उसले पनि थाहा भएन, बच्चालाई के थाहा छ? अनि मैले यति चाहिँ भने, यो पैसाले नि तिमीलाई लुगा, स्कुल फी, खानेकुरा सबै किन्नु सक्छु टन्नै हुने गरी, तर यो पैसा म आज नि प्रभुको भेट, प्रभुलाई म भेटिहाल्दैछु। आमेन, आमेन, आमेन। मैले भेटिहाल्दै गरेको नि मेरो बच्चाले देख्दैछ कि छैन? यदि मैले भेटिहाल्दिनँ भने नि मेरो बच्चाले भेटिहाल्दैन। यदि मैले प्रार्थना गर्दिनँ भने नि मेरो बच्चाले पनि प्रार्थना गर्दैन। अनि म बाबुहरूलाई विशेष गरी बताउन चाहन्छु, तपाईँको बच्चाले नि तपाईँले तपाईँको श्रीमतीलाई पिट्दै गरेको देख्नुहुन्छ भने नि भोलि तपाईँको छोराको बिहा हुन्छ नि, तपाईँको बुवालाई पिट्छ। अनि आमाहरूलाई पनि तपाईँको छोरीले नि तपाईँलाई तपाईँको श्रीमानसँग मुख लाग्दै गरेको देख्छ भने नि जब तपाईँको छोरीको पछि बिहा हुन्छ नि उसले पनि तपाईँको ज्वाइँसँग मुख लाग्छ। त्यही भयो नि राम्रो संस्कार हुर्काउनुहोस्। आमेन, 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 आमेन। भन्नुहोस् न, म संसारको नुन र ज्योति हो, मण्डलीको मात्रै होइन। आमेन, आमेन। निर्णय गर्नुहोस्। हाम्रो जवान भाइ बहिनीहरू कि आत्मिक दाजु आत्मिक बहिनी भन्दा च्याप्पै समात्छ, च्याप्पै समातेर फेरि प्रार्थना गर्छ कि प्रभु मलाई व्यभिचारदेखि बचाउनुहोस् भन्छ। समात्ने नै होइन। हालेलुया, आमेन, आमेन, आमेन। अनि हाम्रो छोरीहरू पनि के भएको? तपाईँको श्रीमान होइन भने नि छोरीहरू तपाईँको शरीरलाई नि छुने अधिकार कसैलाई पनि नदिनुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई भ्यालु गर्नुहुन्न नि तपाईँलाई अरूले भ्यालु कहिले गर्दैन। तपाईँहरूसँग सायद आइफोन छ होला नि, तपाईँलाई मैले दिउँ त स्यामसङ मोबाइल, तपाईँ साट्नुहुन्छ? साट्नुहुन्छ? तपाईँले अगमबानी गर्दा पनि साट्नुहुन्न, किनकि स्यामसङ भन्दा त आइफोन त कहाँ कहाँ महँगो छ। तर हाम्रो जिउ चाहिँ हामी नि दिइहाल्छौँ, मलाई कति माया गर्छ अरे, मलाई कति माया गर्छ अरे। एउटा मिठो कुरा भन्नु छोरीहरू, मेरो पनि दुईवटा छोरी छ है, पास्टर भएर होइन, वक्ता भएर होइन, बाउ भएर बोल्दैछु है। जुन केटाहरू नि तपाईँहरूले नि माथि सारेर तपाईँको शरीर देखाएर आकर्षित गर्नुहुन्छ नि, अथवा तपाईँको शरीर हेरेर नि तपाईँसँग आकर्षित भएर आउने केटाहरू चाहिँ नि तपाईँको शरीर पाउने बित्तिकै टाप दिन्छ, किनकि ऊ नि तपाईँको खातिर तपाईँको छेउमा आएकै होइन, तपाईँको शरीरको खातिर आएको। हालेलुया। त्यही भएर स्त्रीहरूले नि पुरुषहरूलाई, छोरा मान्छेहरूलाई नि शरीरले आकर्षण गर्ने होइन, क्यारेक्टरले आकर्षण गर्ने हो। हालेलुया, हालेलुया, हालेलुया। अनि हाम्रो भाइहरू पनि कम्ती बाटो छैन नि, फेरि लभ पर्ने बेलामा चाहिँ कि मलाई हट केटी चाहियो भन्छ, हट तातो। जब बिहा गर्नु परोस् त संस्कारी खोज्छ फेरि। हो कि भन्नुहोस् त, हो कि भन्नुहोस् त भाइहरू, हो कि भन्नुहोस् त। लभ पर्ने बेलामा चाहिँ पुरा हट चाहिन्छ अरे, अनि बिहा गरेपछि चाहिँ पुरा संस्कारी चाहिन्छ अरे। हालेलुया, हालेलुया, हालेलुया। अब हेर्नुहोस्, निर्णय नै दुई किसिमको हुन्छ, असल निर्णय, खराब निर्णय। असल निर्णय गर्नुहुन्छ नि तपाईँको भविष्य असल हुन्छ, खराब निर्णय गर्नुहुन्छ नि तपाईँको भविष्य खराब हुन्छ।
परमेश्वरले त्यो आदमले नि त्यो फल खाँदै गर्दाखेरि नि किन झ्याम्मै झापड नहान्नु भएको भन्नुहोस् त? परमेश्वरले त्यो आदमले त्यो फल खाँदै गर्दाखेरि नि किन झ्याम्मै झापड नहानेको, ओइ नखा भनेको होइन भनेर? किनकि परमेश्वरले मान्छेलाई नि स्वेच्छामा छोडिदिनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। यो तपाईँको निर्णय हो। तपाईँले के खाने, के नखाने, के हेर्ने, के नहेर्ने, कहाँ जाने, कहाँ नजाने। आमेन, आमेन, आमेन। अब हेर्नुहोस् है, यसो फेसबुक हेऱ्यो कि राम्रो भिडियो हेर्दा त अर्कै भिडियो आइहाल्छ, हो किन भन्नुहोस् त? राम्रो भिडियो हेर्दा त अर्को अर्कै भिडियो आइहाल्छ। म भाइहरूसँग बोल्दैछु, होइन भने होइन भन्नुहोस् है, हो कि होइन? राम्रो भिडियो हेर्दा त अर्को अर्कै भिडियो आइहाल्छ कि, अनि नहेर्नु भन्छु, हो किन भन्नुहोस् त? नहेर्नु भन्छु, झन् त त्यही भयो, भित्रभित्र थाहा छ फेरि हेर्नु, प्रभु क्षमा गर्नुहोस्, प्रभु क्षमा गर्नुहोस्, क्षमा माग्दै हेर्छ फेरि, प्रभु सरी, हो किन भन्नुहोस् त? क्षमा पनि मागेको त फेरि हेर, कोही कोही त एउटा आँखा हेर्छ रहेछ नि। यो तपाईँको चोइस हो, यो तपाईँको निर्णय हो। तपाईँको जीवनमा नि तपाईँले नि सही निर्णय गर्नुपर्छ। तपाईँको जीवनमा तपाईँले नि असल निर्णय गर्नुपर्छ। विशेष गरी जवानसँग बोल्न चाहन्छु, लाइफमा नि केही गर्नु हो, अगाडि बढ्नु हो भने नि खराब सङ्गत चटक्कै छोड्नुपर्छ। अभिषेकले हुँदैन भाइ, ढलेर हुँदैन, गीत गाएर हुँदैन, अन्य भाषा बोलेर हुँदैन। जिन्दगीमा केही गर्नु हो, अगाडि बढ्नु हो भने नि खराब सङ्ग छोड्नु पर्ने हुन्छ। नत्र भने नि मौरीको पछि लाग्यो भने नि भाइ महको पछाडि पुगिन्छ, झिङ्गाको पछाडि लाग्यो भने नि फोहोरको पछाडि पुगिन्छ। यो तपाईँको निर्णय हो। मौरीलाई पछ्यायो भने नि महमा पुगिन्छ, झिङ्गालाई पछ्यायो भने नि मैलामा पुगिन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जिन्दगी हो, तपाईँको निर्णय हो। कतिजना जवान भाइहरूलाई नि साथीको धेरै माया हुन्छ, आमामामा, साथी साथी साथीले बोलायो, साथी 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 केलाई चाहियो? स्ट्रेटली भनेको साथी केलाई चाहियो? साथी के को लागि चाहियो? यो जिन्दगीमा साथी भनेको नि तपाईँको बाउ र आमा हो क्या, खास गरी तपाईँको श्रीमान, तपाईँको श्रीमती हो, सकियो। साथी केलाई चाहियो? भङ्गेराको पो साथी धेरै हुन्छ त हौ, भङ्गेराको चिलको साथी हुन्छ, लु भन्नुहोस्, चिलको साथी हुन्छ, माथिको उड्छ भङ्गेराको चिल। अनि हेर्नुहोस् त, त्यहाँबाट सिक्नुहोस् न, बाइबलले नि तिमीहरूको जवानी भङ्गेराको झैँ नयाँ हुन्छ भनेको छ। तर के भन्छ बाइबलले? तिमीहरूको जवानी नि चिल झैँ नयाँ हुन्छ भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो भङ्गेरा नि धेरै माथि उठ्थ्यो होला कि भाइ, साथी धेरै छ, उड्न खोज्छ, आइज न डेटिङमा जाउँ न। भङ्गेराको साथी धेरै, भङ्गेराको साथी धेरै, उडाइ थोरै। बुझ्नुहोस् है, भङ्गेराको नि साथी धेरै, उडाइ थोरै। चिलको नि साथी थोरै, उडाइ धेरै। आमेन, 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 आमेन। त्यो जिन्दगीमा चेन्ज हुन चाहनुहुन्छ भने, बदलिन चाहनुहुन्छ भने नि साथी छोडिदिनुहोस्, साथी चटक्कै छोडिदिनुहोस्। होइन मलाई त माया लाग्छ नभन्नुहोस्। अनि एकपल्ट याद गर्नुहोस्, तपाईँको साथी तपाईँसँग नभएको भए नि तपाईँ कति माथि पुग्नुहुन्थ्यो होला। आमेन, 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 आमेन। भन्नुहोस् त, म आजबाट निर्णय गर्दैछु, अति भयो, अति चाँडो चाहिँ हुँदैन। अब म मेरो गलत साथीहरूलाई छोड्ने निर्णय गर्छु। एउटा जोक्स छ, यो जोक्स म जहाँ पनि भन्ने गर्छु।
सायद तपाईँलाई यो जोक्स मनपर्छ होला, मनपर्छ भने हाँसिदिनुहोस्, मन पर्दैन भने म आफै हाँस्छु। तिनजना साथीहरू झ्याप भएर मातेर राति गाडी कार ड्राइभ गर्दै गरेको हुन्छ। बिच बाटोमा सेतो साडी लगाएको चुडेली देख्छ, किचकन्नी देख्छ। साथीहरूले भन्छ, ओइ नरोक गाडी, ऊ चुडेली छ त्यहाँ भन्छ। अनि त्यो ड्राइभर चाहिँ अलिकति जङ्गी टाइपको हुन्छ। अनि उसले भन्छ, के को चुडेली हो, थेत, अर्काको छोरी होला, कसैको बहिनी होला, दुःख पऱ्यो होला, हेल्प गर्यो भन्छ। गाडी घ्यासै ब्रेक हानेर गाडी रोकिहाल्छ। अनि आऊ बहिनी आऊ बहिनी भनेर चढाउँछ। अनि गाडी कुदाइरहेको हुन्छ बुलेट बाइकमा। पछाडिको साथीहरूले यसरी हेर्छ, त्यो बहिनीको खुट्टा त यस्तो हुन्छ, उल्टो हुन्छ। अनि भन्छ, तँलाई हामीले अघि नै भनेको, किन गाडी रोकिस्, यो मान्छे होइन, यो चुडेली हो, खुट्टा हेर्दै भन्छ। यसरी खुट्टा हेर्दा खुट्टा त यस्तो हुन्छ। अनि ड्राइभरले भन्छ, के डराएको यार तिमीहरू, हामी तिनजना छौँ, यो एक्लै छ, यसलाई समात भन्छ। अनि एउटाले यता समात्छ, अर्कोले यता समात्छ। अनि त्यो किचकन्नी बहिनी पनि बिचरा, मैले बहिनी भने हुन त बहिनी होइन, अनि त्यो किचकन्नी बहिनी पनि गुहार बचा बचा भन्छ। अनि त्यो ड्राइभरले घ्यासै ब्रेक हानेर गाडी रोक्छ। अनि उसको त्यो खुट्टालाई च्याप्पै समात्छ अनि कडक्क गरेर अगाडि फर्काइदिन्छ। अनि भन्छ, ल बहिनी, अघि पो खुट्टा उल्टो थियो, हिँड्नु गाह्रो भएको थियो, अब त खुट्टा सुल्टो भयो, अब हिँड्दै जाऊ भन्छ। बुझ्नुहोस् है, अघि पो खुट्टा उल्टो भएको थियो, हिँड्नु गाह्रो भयो होला, लिफ्ट माग्यौ, अब त खुट्टा सिधा पार्दियो, अब हिँड्दै जाऊ। अब धेरै जवान भाइ बहिनीले नि हिँड्नु जानेको छैन क्या, यता हिँड्नु पर्ने यता पो हिँड्छ। दिल का दरिया बह गया इसकी इबादत, यता हिँड्नु भन्छ प्रभुको आत्माले, यता हिँड्छ। फेरि चर्च जानुपर्ने भाइ त पिकनिक पो गइरहेको छ, वर्सिपमा आउनुपर्ने भाइ त कन्सर्टमा पो गइरहेको छ, आत्माले भरेर मात्नु पर्ने आत्माले उता रक्सीले पो मातिरहेको छ। आज निर्णय गर्नुहोस्, चेन्ज हुने, बदलिने, परिवर्तन गर्ने। आमेन, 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 आमेन। अब सुन्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, अब चेन्ज कहिले हुने, कहिले निर्णय गर्ने, कहिले डिसिजन गर्ने? आमेन, आमेन, आमेन। कहिले बदलिने, अब कहिले प्रार्थना गर्ने, अब कहिले फास्टिङमा बस्ने? हालेलुया। यो तपाईँको निर्णय हो। एउटा कन्भेन्सन एकजना भाइ क्या सुत्दिएको क्या, एकजना भाइ यहाँ आएर क्या सुत्दियो क्या, अगाडि आएर क्या, कुर्सीमा आएर यस्तो सुत्दियो कि म त अब भन्नु पनि के भन्नु, वक्ता भएर के छुचो हुनु। त्यो भाइ यहाँ अहिले पो उठ्छ भन्छु उठ्दैन, अहिले पो उठ्छ भन्छु उठ्दैन, उठ्दै उठ्दैन, 3 दिन मात्रै त्यो भाइ 3 दिन मस्तै सुत्यो कि अन्तिममा हामीले लु यो सेवकाईमा कसको जीवन चेन्ज भयो, आऊ त्यो भाइ छुट्टाएको, छुट्याएर नि तपाईँहरूको वचनले जिन्दगी चेन्ज भयो अरे। कति साह्रो ढाँटेको ढाँट्नु पनि हो, सुतेर हुन्छ जिन्दगी चेन्ज सुतेर। एउटा कुरा भनौँ, परमेश्वरले नि हिलिङ मिनिस्ट्री दिनुहुन्छ। भन्नुहोस् त, परमेश्वरले हिलिङ मिनिस्ट्री, डेलिभरेन्स मिनिस्ट्री दिनुहुन्छ। शैतानले स्लिपिङ मिनिस्ट्री दिन्छ। को कोले बुझ्नुभयो? शैतानले दिन्छ नि स्लिपिङ मिनिस्ट्री, सुत्ने सेवकाई हो। सुत भाइ अझै सुत, सुतिराख, भक्क सुत, यो सेवकाई तपाईँको सुत। प्रत्येक सेवकाईमा नि कोही न कोही सुतेकै हुन्छ। तर म चाहन्छु नसुत्नुहोस्, यो सुत्ने समय होइन। आमेन, आमेन, आमेन। ल अब चाहिँ फाइनली एक समय आँखालाई बन्द गरिदिनुहोस्, केही समय। Let's close your eyes.
व्यवस्थाको किताब 30 अध्यायको 19 र 20 मा यसो भन्छ कि तिमीहरूको अगाडि मैले जीवन राखिदिएको छु, मृत्यु राखिदिएको छु, आशिष र श्राप राखिदिएको छु, के रोज्छौ? तर जीवनै रोज भन्ने म चाहन्छु। परमेश्वरले नि तपाईँलाई नि रोज्ने अधिकार दिनुभएको छ। परमेश्वरले तपाईँलाई नि निर्णय गर्ने अधिकार दिनुभएको छ। तपाईँ यो समयमा नि निर्णय गर्नुहोस्, चेन्ज हुन्छु भनेर, बदलिन्छु भनेर, परिवर्तन हुन्छु भनेर, नयाँ मान्छे हुन्छु भनेर तपाईँले निर्णय गर्नुहोस्।